हेलो, यहाँ एउटा त आएछ, हुँदैन होला है। हजुर हजुर,
भन्ने छैन नि त, दोकानमा त जो कोही पनि बस्छ होला त। अन्त
कहाँ जानुभएछ? आजु
आचु छैन, आचु हस्पिटल जानुभएको छ कि।
यो सामानहरू केमा दिनुहुँदैछ?
तिमीले भनिदिँदा भइगयो नि।
दोकानमा सामान किन्छ जस्तो यहाँ त थुप्रो यो चामल आँटा उयोहरू पनि रहेछ, केमा दिनुहुँदैछ यो पिना उयो मकैहरू?
यहाँ मान्छेहरूले झोलै बोकेर आउँछ हुन त विशेष चाहिँ।
नल्याउनेले नल्याउने पनि हुन्छ। मैले आज झोला ल्याइनँ, मलाई दिनुहोस् भन्दा केमा दिनुहुन्छ तपाईँ?
त्यो त पठाउँछु, आउनु भएन, म त त्यो बिचमा बसेको।
अरू कोही छैन दोकानमा? होइन, यहीँ हुनुहुन्थ्यो त अहिले एकजना, को जानुभयो उहाँ चाहिँ? केमा दिनुहुँदैछ यो पिना यो सब खुला सामानहरू जो किन्नु आउँदैछ केमा दिनुहुँदैछ?
प्लास्टिक छ अहिले त हाम्रो कि
खोइ देखाउनुहोस् त प्लास्टिक।
दिन्छु, पञ्चायतले दिन्छु त
यो हुँदैन, यो प्लास्टिक हुँदैन। कसै कहिले तपाईँलाई यो नचलाउनु भनेर
दिदी। यो
त्यो त हाम्रोतिर छैन,
अस्ति दुई
दिँदैन, दिन्छ होइन कि, यो
म थिइनँ।
तपाईँले दिँदै माग्नु पर्यो नि त तपाईँहरूले।
चाहिँ तपाईँहरूले भन्नुपर्छ, माग्नुपर्छ, एसएचजीलाई माग्नुपर्छ यहाँनिर कि।
तपाईँको ऊ यहाँ प्रधान, यो तपाईँलाई फाइन हुन्छ।
हजुर,
यो त तपाईँलाई अस्ति मे 2 6 तारिकदेखि चाहिँ हाम्रो यो ब्लकमा यो सिङ्गल युज प्लास्टिक चलाउनु पाउँदैन भनेर अर्डर निकालिसक्नु भएको छ म्यामले। त्यहाँदेखि तपाईँहरूलाई यत्रो माइकिङ प्रचार सबै गर्यो, तपाईँहरूको गाउँ गाउँ आएर सबैले भन्यो होइन तपाईँलाई यो चलाउनु हुँदैन भनेर?
म थिइनँ
तपाईँ हुनुहुन्थेन तर यो भन्नु चाहिँ भनेको छ, तपाईँले सुन्नु भएको छैन?
ए आचु रहेछ त अन्त।
कसरी सुन्नु भएन?
थाहा भएन।
तपाईँहरूले नोटिसहरू टाल्नु भएको थिएन?
होइन, गरेको दोकानेहरू सबलाई बोलाएको त अस्ति, अन्त बोलाएको आइदिँदैन नि त, मिटिङमै आइदिँदैन नि त कोही पनि हो।
अन्त यहाँ प्रधान म्याडमहरू हुनुहुन्छ, यो किन भन्दा यो बिडिओ म्याडमले अस्ति 2 तारिक चाहिँ 6 तारिकदेखि तपाईँहरूले यो चलाउनु पाउँदैन भनेर भन्नुभएको। यो चाहिँ किन भन्दाखेरि यो प्लास्टिक हामीले केही उयो गर्नु सक्दैन, यो डिग्रेडेबल छैन, बुझ्नुभयो? त्यसले गर्दा चाहिँ सिङ्गल युज प्लास्टिक अब यसले पुरा मान्छे यो हाम्रो इन्भाइरोमेन्टलाई पोल्युसन गराउँदैछ होइन, मान्छे बिमार हुन्छ। त्यसले गर्दा चाहिँ यो सिङ्गल युज प्लास्टिक चाहिँ हाम्रो ब्लकमा एकदमै चलाउनु हुँदैन भन्नुभएको छ म्यामले। तर अन्त तपाईँको आज त अन्त यो महिना मे महिना बितिसक्यो, तपाईँहरू आज पनि उयो गर्नुभएको छैन। त्यो पनि तपाईँहरूको त
तपाईँहरूलाई सेनिटेसन कार्ड बाँडेर आयो होइन, त्यो कार्ड हरियो।
पञ्चायत अफिसको छेउमै हो, त्यो पनि
मलाई त दिएन,
यहाँको भिभिटी को को छ?
तिमीहरू दिएन। हामीलाई त्यस्तो अस्ति एकजना
सबिता होइन।
दिएको छैन तपाईँलाई?
पञ्चायतको एकजना भाइ आएर भन्यो यो प्लास्टिक दोकान आएको उनी बिचरा दोकान त होइन, ऊ चाहिँ दोकान आएको सामान किन्नु कि, तर उसले चाहिँ मलाई दिन्छु भन्यो।
अन्त भनेछ त, अन्त होइन दोकानै हो, तपाईँलाई भन्यो, तपाईँहरूले माग्नु पर्यो नि त। यहाँ हेर्नुहोस्, यो प्लास्टिक चाहिँ तपाईँको
हिजो अस्ति दिन त आउनु भएको।
यो नि अब एसएचजीहरूले यहाँबाट उयो गर्छ, हामी ग्राम पञ्चायतसँगै उयो गर्दा पनि हुन्छ। तपाईँहरूले चाहिँ तर माग्नु पर्यो नि त हामीलाई कि ल्याइदिनुहोस्।
यो चाहिँ किन चलाउनु भन्दैछौ, यो चाहिँ सुन्नुहोस् है राम्रोसँग। यो चाहिँ तपाईँको बायोडिग्रेडेबल हो, तपाईँको यो प्लास्टिक चाहिँ कुन छ, बुझ्नुभयो? 2-3 महिना बादमा यो चाहिँ कुन छ, यो प्लास्टिक चाहिँ यो चाहिँ केले मकैको खोसेलाले बनेको, बुझ्नुभयो? यो फेरि हाम्रै यहाँनिर कालिम्पोङमै बनेको हो, यो चाहिँ एकदमै प्रुफ भएको, बुझ्नुभयो? त्यसले गर्दा चाहिँ हामी चाहिँ यो चलाउनु भनेर तपाईँले यो प्लास्टिकको बदली चाहिँ यो चलाउनु सक्नुहुन्छ भनेर भन्दैछौँ, अस्तिदेखि नै भन्दैछौँ। अन्त तपाईँहरूले यसरी यो कन्टिन्यू गर्नु सक्नुभयो, यो दिनुहोस् मलाई, यो प्लास्टिकहरू अब चलाउनु सक्नुहुन्न ल। तपाईँले यो आज प्रधान म्याडम तपाईँकोमा कति छ यो दिनुहोस्, यो प्लास्टिक चलाउनु सक्नुहुन्न, योहरू
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
ल्याउनु भएको छ यसको
दिनुहोस् हामीलाई।
यो 5 केजी ल्याएको पर्छ।
यस्तो ए त्यो त
यो पनि हुँदैन, यो पनि हुँदैन।
यो खालको
यहाँ कहीँ तपाईँको बायोडिग्रेडेबल लेखेकै छैन, बुझ्नुभयो? यो पनि हुँदैन, यो पनि हुँदैन। यो सबैको प्लास्टिक सबै दिनुहोस् त।
यसमा एउटा इको फ्रेन्डली के भन्ने आउँथ्यो, त्यो पनि सकिन्छ है चलाउनु? सकिन्छ।
होइन, तपाईँको इको फ्रेन्डली जे अरू जे पनि होस्, तर त्यो चाहिँ हामीलाई एउटा प्रमाण छैन कि त्यो कुन छ भनेर, बुझ्नुभयो?
इको। हजुर हजुर
तर यो चाहिँ हाम्रो यहीँ बनेको, यो चाहिँ प्रमाणित हो तपाईँको कुन छ भनेर, बुझ्नुभयो?
मकैको खोसेलाको
हजुर।
त्यही कारण तपाईँलाई हामीलाई मान्छेलाई प्लास्टिकको अल्टरनेटिभ त चाहियो, त्यसले गर्दा यो पनि दिँदैछौँ, बुझ्नुभयो? यो तपाईँहरूलाई जति चाहिन्छ हाम्रो यहाँनिर प्रधान म्याडम नभए एसएचजीहरूलाई भन्नुहोस्, तपाईँको यहीँनिर जिपी अफिस छेउमै छ, उहाँलाई भन्नुहोस्, उहाँहरूले तपाईँलाई जति केजी चाहियो दिनुहुन्छ यो, बुझ्नुभयो?
एसएजी छ।
हुन्छ हुन्छ
तर यो प्लास्टिक चाहिँ चलाउनु सक्नुहुन्न तपाईँहरूले ल।
हुन्छ। यो प्लास्टिकको चाहिँ के गर्नुहुन्छ त?
त्यही त
त्यो प्लास्टिक
यो होइन, यो हुन्छ, यो बोरामा
र त त्योहरू चाहिँ र त एउटा बोरामा हालेर अलग्गै राखिदिनुहोस् न, लान्छ यो।
यो त तपाईँलाई फाइन हुन्छ त अन्त दुई अहिले
बोतल बोतल
अब यो पनि तपाईँहरूले ब्यान्ड गर्नुपर्ने हो, यो ब्यान्ड
तपाईँले
यो त अब गर्नु सकिँदैन, यो उसले बनाएको
गर्नुपर्ने हो यो।
ब्यान्ड होइन कि यो, यसको चाहिँ
यहाँ सुन्नुहोस्,
यो चाहिँ इको ब्रिक बनिन्छ।
अब खाएको खोस्टाहरू चाहिँ बोरामा हालेर प्लस
अब यो ब्यान गर्नु तपाईँले चिप्सै बेच्नु छोड्नु पर्यो होइन, यो त उयो भएन। तर पनि तपाईँले यो प्लास्टिकको जसरी उयो हुन्छ, तपाईँले एउटा के अरे प्लास्टिक चाहिँ तपाईँले डराउनु भएन। यो खालि खाइसकेको प्लास्टिकहरू अब काम त लाग्दैन, तर यसलाई तपाईँले नडराएर एउटा बोरामा राख्नुहोस्, एउटा बोरामा प्लास्टिक, एउटा बोरामा प्लास्टिकको बोतल, त्यहाँदेखि तपाईँले त्यो कागज थुङ्गाहरू जलाउनु सक्नुहुन्छ, त्यसले अलि त्यति साह्रो उयो गर्दैन, बुझ्नुभयो?
तर जतिको यो तपाईँको प्लास्टिक डढाउँदा तपाईँको त्यसले हाम्रो हेल्थलाई हानि गर्छ, त्यसले गर्दा चाहिँ हामी प्लास्टिक ब्यान गर्दैछौँ, बुझ्नुभयो? यसले हाम्रो इन्भाइरोमेन्ट प्लस हेल्थ।
त्यसमा चाहिँ फेरि यो सब्जीको छिल्का छिल्कीहरू चाहिँ नहालिदिनुहोस् कि, प्लास्टिक र प्लास्टिकको बोतल मात्रै।
जस्तै यो आउँछ यो प्याकिङहरू, यो पनि ब्यान गर्नु पर्ने तपाईँहरूले।
के हो?
तपाईँको हेर्नुहोस् ल, यो एउटा कुरा है, हामीले सामाजिकको लागि नै, समाजको लागि नै गर्दैछ है। तपाईँहरूलाई हामीले रिस्क गर्नु लागि, तपाईँलाई प्रब्लम दिनु लागि आएको होइन, हामी तपाईँहरूको लागि सल्युसन लिएर आएको हामीले।
गरेका होइन।
किनभने प्लास्टिकले गर्दाखेरि धेरै बिमारी हुँदैछ, मेरो वातावरणमा पनि प्रब्लम हुँदैछ। इन्भाइरोमेन्ट हेर्नुहोस्, पानी पर्ने टाइम अलग्गै छ अहिले, जहिले पनि पानी पर्छ। रेनी सिजनमा तपाईँको पानी पर्दैन, कोही बेला ड्राई सिजन पनि परिरहेको हुन्छ है, समय छैन। अब पानीहरू कस्तो गर्दा पर्छ तपाईँको हेर्नुहोस्, फ्लड हुँदैछ, ल्यान्डस्लाइड हुँदैछ, मान्छेको बिमारमा पनि तपाईँको हेर्नुहोस् क्यान्सरको बिमार होइन, धेरै धेरै किसिमको बिमार आउँदैछ।
जानुहोस्
त्यो नहोस् भनेर चाहिँ अहिले गभर्मेन्टले चाहिँ हामीले चाहिँ प्लास्टिक पहिलादेखि नै ब्यान गर्नु खोजेको, तर भएन।
यो उयो गरिहाल्नुहोस् ल।
अहिले तपाईँको सल्युसनसँग आएको छ। तपाईँले यसमा नरिसाउनुहोस् है, यसमा तपाईँले पनि सहयोग गर्नु पऱ्यो।
हजुर हजुर, यो चाहिँ तपाईँको 180 रुपियाँ केजी।
हामीले जनताको लागि नै गर्दैछ, यो तपाईँको लागि नै हामी आइदिएको। तपाईँ नरिसाउनुहोस् है, यसमा चाहिँ कोअपरेट गरिदिनुहोस् हामीसँग। यो प्लास्टिकहरू तपाईँ जब युज गर्नुहुन्छ नि घरमा, पब्लिकलाई तपाईँले यहाँ बेच्नु हुनुहुन्छ कि प्रब्लम छैन, चिप्स पनि बेच्नुहोस्, पनि गर्नुहोस्, सबैलाई, पब्लिकलाई पनि, तपाईँलाई पनि। तपाईँ जब खानुहुन्छ तपाईँले पनि त युज त गर्छ, नानीहरू छ खान्छ, घरमा युज हुन्छ प्लास्टिक। जे कुरा पनि तपाईँको चिनीको प्लास्टिकमै हुन्छ है, प्याकेटमै हुन्छ, नुन तपाईँको प्याकेटमै हुन्छ, कुरकुरे पनि तपाईँको प्लास्टिक उसमै हुन्छ होइन। जति पनि तपाईँले खानुहुन्छ त्यसलाई तपाईँले चाहिँ अलग्गै राख्नुहोस्, प्लास्टिकको चिजहरू तपाईँले अलग्गै राख्नुहोस्। बोटल्सहरू जुन चाहिँ तपाईँको पेप्सीहरू खानुहुन्छ, कोल्ड ड्रिङ्क्स खान्छ है, बिस्लेरी खानुहुन्छ, त्यसलाई पनि तपाईँले अलग्गै राख्नुहोस्। त्यति मात्रै भनेको, त्यसमा चाहिँ मैला चाहिँ नहालिदिनुहोस्। किनभने यो चिज तपाईँको चाहिँ तपाईँको गिडाब्लिङमा चाहिँ यसको चाहिँ युनिट खोलेको छ प्लास्टिक वेस्टको लागि चाहिँ हामीले चाहिँ इको ब्रिक्स बनाउँदैछ। त्यो इको ब्रिक्स चाहिँ फेरि मान्छेलाई नै हामी दिन्छ। तपाईँहरूको यहाँनिर है अब गाउँ बस्तीमा नै पञ्चायतद्वारा है, समितिद्वारा चाहिँ बनिन्छ। मेम्बर्सहरूले चाहिँ तपाईँहरूको बस्ने ठाउँहरू बनाइदिन्छ, कहाँनिर टुरिज्महरू आउँछ त्यहाँनिर तपाईँको डेकोरेसनको लागि बनाइदिन्छ है। समाजसेवाकोमै हामी त्यसलाई युज गर्छ। त्यसलाई चाहिँ फ्याँक्नु भएन, जलाउनु भएन। त्यो जलाउँदाखेरि चाहिँ मान्छेको सेहतमा, तपाईँको हेल्थमा, स्वास्थ्यमा चाहिँ बिमार हुन्छ है। त्यो बिमार नहोस् र इन्भाइरोमेन्ट प्रब्लम नहोस् भनेर चाहिँ यसले पुरा ड्यामेज गरिसकेको छ अहिले। अन्त हामीले चाहिँ यसलाई सल्युसनसँगै आएको छ। सल्युसन तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ जुन चाहिँ कर्नको त्यो स्टार्चले बनेको जुन चाहिँ प्लास्टिक छ है, त्यो प्लास्टिक चाहिँ तपाईँको हेल्थको लागि राम्रो।
तपाईँको यो पालि अब यसले अलरेडी उयो भइसक्यो कि आउनुहुन्छ होला तपाईँको 250, बुझ्नुभयो?
खानेकुरामा हाल्नुहोस्, तपाईँको ड्यामेज गर्दैन, केमिकल्समा फ्री हुन्छ। त्यो फेरि आफै तपाईँको 2 महिना बाद होइन यहाँबाट बगेर तल प्लेनमा जान्छ, प्लेनमा गएर त्यहाँ फ्लड हुन्छ। केले गर्दा नि? प्लास्टिकले गर्दा नि। अब मान्छेले नाली नालीमा फ्याँकिदिन्छ, झोडामा फ्याँकिदिन्छ प्लास्टिक होइन। तल पनि तपाईँको त्यो दूषित भएर मैला भएर जान्छ, प्लेनमा हिल्सबाट जान्छ। हिल्समा पनि तपाईँको के हुन्छ, यसको असर माटोमा तपाईँको पहिरो ल्यान्डस्लाइड हुन्छ, पहिरो जान्छ।
पहिरो जाने।
त्यो नहोस् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ हामीले त्यसलाई स्टप गर्नु लागि चाहिँ अब अवेरनेस गर्नु आएको। तपाईँलाई इन्फर्म भएको थिएन होला है, अब कतिलाई भनेको थियो होला, तपाईँलाई आज तपाईँले बुझ्नुभयो, तपाईँले यसलाई चाहिँ अब हामीसँग कोअपरेट गरिदिनुहोस् भनेर रिक्वेस्ट छ। Thank you.